आज भने हामी दारा सिंहको कहानी खोज्दै गर्दा आज यस्तो व्यक्तित्वसँग भेटेका छौँ जसले दारा सिंहलाई प्रत्यक्ष पनि भेटेका थिए।
उहाँ चाहिँ सरकार हुनुहुन्थ्यो, म चाहिँ यता 5 नम्बरको बसाइ थियो मेरो।
कुनै समयमा दारा सिंहको त्यो कुराहरू सुनेर उहाँहरू पनि छिमेकमा धेरै कुराकानी गर्नुहुन्थ्यो।
जस्तो सर्वसाधारण गरी खाने मान्छेलाई के दादा भएर के गर्नु छ र, उहाँसँग भिड्न आउनेसँग भिड्नुहुन्थ्यो होला, लड्नुहुन्थ्यो होला। हामी जस्तो सर्वसाधारण मान्छेलाई चाहिँ केही गर्नुहुन्न थियो।
वास्तविकता दारा सिंह को थिए, उहाँको मृत्यु कसरी भयो, उहाँको छिमेकीमा उहाँहरूको नजरमा दारा सिंह कस्ता थिए भन्ने कुरा आज हामी उहाँसँग प्रश्न गर्नेछौँ। उहाँले आफ्नो त्यो समयको कुराकानी हामीसँग गर्नुहुनेछ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। नमस्कार बुवा, हजुरको शुभ नाम?
नमस्कार, मेरो भीमप्रसाद दाहाल हो।
हजुर। अनि तत्कालीन समय दारा सिंहको हामीले कुराकानी गर्दै गर्दा होइन, हजुर कति वर्षको हुनुहुन्थ्यो?
म 5 साले मान्छे हुँ। त्यतिखेर त्यहाँ दारासिंह आउनुभएको कति सालमा हो, 37 साल भन्ने जस्तो लाग्यो होइन,
उहाँको मृत्यु चाहिँ 37 साल पुस मसान्तमा हो।
भएको होइन।
तपाईँहरूसँग चाहिँ जुन प्रत्यक्ष भेटघाट भएको कुनै समय याद छ?
त्यो सालै चाहिँ छैन। उहाँ 4 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्थ्यो।
कुन कुन गाविस, गाउँपालिका, पञ्चायत के थियो?
तोपगाछी गाउँपालिका 4 नम्बर वार्डको हुनुहुन्थ्यो। उहाँ त्यतिखेर वडा अध्यक्ष हुनुहुन्थ्यो। वडा अध्यक्ष हुँदा उहाँको घर
उहाँ पार्टीबाट वडाध्यक्ष हुनुहुन्थ्यो कि अथवा
होइन, यो त्यतिखेर पञ्चायत कालै थियो नि त, काल थियो, पार्टीहरू थिएन त्यतिखेर, केही थिएन त्यतिखेर।
पञ्चायत काल थियो? पार्टीहरू थिएन? काङ्ग्रेसहरू थिएन? काङ्ग्रेस एमाले केही थिएन?
प्रधान पञ्च नगेन्द्र बहादुर बस्नेत हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो 4 नम्बरको। मैले जानेको त्यही हो। अनि उहाँको घर छेउमा चाहिँ एउटा राम्रो खालको सिँचाइको लागि बाँध बाँधिदियो। त्यो बाँधले चाहिँ 4 नम्बर वार्डको धेरै वार्डको धेरै बिघा जमिनहरू चाहिँ सिँचाइ हुने भएकोले भन्न पनि केरुङ बाँध पनि भन्ने गरेको थियो त्यसलाई।
ए दारा सिंहको नाम चाहिँ कर्णबहादुर केरुङ, उहाँले बाँधेको कारण केरुङ बाँध पनि भनिन्थ्यो।
केरुङ बाँध भनिन्थ्यो। त्यहाँबाट हामी चाहिँ वारिपारी खेतीपातीको लागि गोरु राँगाहरू नारेर लिएर जाँदा ओर्दा उहाँसँग भेटघाट हुँदा, अघि पछि पनि भेटघाट हुँदा यो हामीले यहाँ बाँध बाँधिएको छ, बालबच्चाहरू चाहिँ अलिक होसियारले चाहिँ छोडिदिनु होला, अभिभावकहरूले यहाँ पौडी खेल्न आउँछन् र भरे केही घटना पो हुन्छ कि, त्यो चाहिँ विचार राख्नु है भन्नुभएको थियो। मसँग त्यो कुरो उहाँले गर्नुभएको थियो।
त्यो बेला तपाईँ उहाँको छत्रछायामा भनौँ, उहाँको जनता हुनुहुन्थ्यो होइन? त्यो बेला 4 नम्बरको सरकार हुनुहुन्थ्यो उहाँ।
उहाँ चाहिँ सरकार हुनुहुन्थ्यो, म चाहिँ यता 5 नम्बरको बसाइ थियो मेरो चाहिँ, म चाहिँ 5 नम्बरको त्यसो चाहिँ हो,
ए तपाईँ चाहिँ 5 नम्बरको हुनुहुन्थ्यो। ए भनेपछि उहाँको बसाइ 4 नम्बर, तपाईँको 5 नम्बर।
5 नम्बर।
तपाईँले ठ्याक्क जीवनमा दारा सिंहसँग कतिपटक भेट गर्नुभयो?
ए धेरै पटक भेट भयो नि, हाट बजारमा नि भेट भयो, बाटोघाटोमा नि भेट भयो। उहाँ गाउँ पञ्चायतमा गाउँपालिकामा जाँदा पनि यही बाटो जानुहुन्थ्यो, भेट हुन्थ्यो।
ए धेरैले भन्ने गर्छ नि दारा सिंह त त्यो समयमा चाहिँ एकदम खतरनाक गुन्डा, अहिलेको समयमा गुन्डा डन भनौँ न त्यस्तो थियो अरे, मान्छे त छपछपी काट्थे अरे, कुट्थे अरे जता पाए त्यतै मान्छेहरूलाई भन्ने सुनिन्थ्यो।
अनि
तपाईँहरू त अब भोगेर आउनु भएको के थियो?
त्यो चाहिँ अब मैले चाहिँ त्यो कुरो थाहा पाइनँ। उहाँहरूमाथि पेल्टीमारीबाट आउनुभएको हो। पहिले हामी यहीँ बसोबास बसेका थियौँ। उहाँसँग हामी डराएर पनि होइन, त्रासले पनि होइन, हाम्रो काममा हामी आफै व्यस्त हुन्थ्यौँ। अनि उहाँले हामी जस्तो, मलाई लाग्थ्यो हामी जस्तो सर्वसाधारण गरी खाने मान्छेलाई के दादा भएर के गर्नु छ र, उहाँसँग भिड्न आउनेसँग भिड्नुहुन्थ्यो होला, लड्नुहुन्थ्यो होला। हामी जस्तो सर्वसाधारण मान्छेलाई चाहिँ केही गर्नुहुन्न थियो। उहाँदेखि डराएर उहाँले हामीहरूलाई केही पो गर्नुहुन्छ कि भन्ने चाहिँ लाग्दैन थियो, किनभने अचाहिँदो गर्न चाहिँदैन थियो, चाहिँदो गर्दा त के गर्नुहुन्छ होला जस्तो लाग्थ्यो त्यति नै।
तर सुन्नुहुन्थ्यो होला नि त दारा सिंहको घटना विवरणहरू, कथाहरू, यहाँ चाहिँ आज यस्तो गर्यो अरे दारा सिंहले, यहाँ चाहिँ यस्तो भएको थियो, त्यहाँ दारा सिंह थियो अरे भन्ने खालको कुराहरू केही सुन्नुहुन्थ्यो?
त्यो चाहिँ मैले त्यस्तो सुनिनँ। सुनेको चाहिँ उहाँ चाहिँ कोहीसँग डराउनुहुन्न अरे, डराएर दबेर चाहिँ बस्नुहुन्न अरे भन्ने चाहिँ सुनेको थियो त्यति।
निडर मान्छे सुन्नुभएको थियो।
निडर अरे, उहाँ कोहीदेखि डराउनुहुन्न अरे भन्ने चाहिँ मैले सुनेको थियो। फेरि आफूलाई केही पिर पऱ्यो भने उहाँसँग सहयोग लिनुपर्छ भन्ने कुरा कोही कोहीले गर्थे क्या, सहयोग लिनुपर्छ भने। अब त्यो अवस्थामा सहयोगै लिनुपर्ने अवस्था मलाई आएन पनि। उहाँसँग मलाई फल्नाले यसो गर्यो, हजुर हुनुहुन्छ भन्ने कुरो भएन। एउटा बाटोघाटोको कुरोमा चाहिँ उहाँ वडा अध्यक्ष भएको बेला यहाँका गाउँघरका छरछिमेकीहरूले यतिर घरमुनिबाट सिधा बाटो मुजुरबिटाबाट आएको बाटो चाहिँ सिधा पर कमल खोला ठोकिन्छ, बिचमा यहाँ बाटो छैन, यसबाट चाहिँ बाटो निकालौँ भनेर सबैले च्याप्दाखेरि उहाँ पनि आउनुभएको थियो हेर्नलाई। उहाँले चाहिँ भनिदिनु भयो मलाई, यो उहाँको 1.5 बिघाबाट पाएको नम्बरी जग्गा, यसबाट बाटो चिरेर फुत्त उहाँको मन्जुर बेगर चाहिँ लान मिल्दैन भनेर उहाँले भनिदिनु भयो। अनि त्यहाँका मान्छेहरू चाहिँ फेरि चाहिँ निकालौँ भनेर कोही पनि त्यो बाटोको विषय लिएर आएनन्। पछि चाहिँ एकदम आवश्यक परेको ठाउँ हुँदाखेरि मैले त्यतिखेर दिएको भए सबै गाउँलेहरूले खनेर बाटो निस्किन्थ्यो, तर मैले त्यतिखेर त्यसो गरेको हुँदा पछि आवश्यक देख्ने दिन आयो मलाई, त्यतिखेर त मैले आफू खर्च गरेर त्यो बाटो खोलेँ। छँदैछ अहिले त्यो बाटो यही।
बुद्धि पुगेन होइन बुवा?
त्यतिखेर मेरो बुद्धि पुगेन। म अलिक त्यतिखेर के कस्तो समय थियो भने समयको बावजुद पनि मान्छेले हुनुपर्छ, खेती नै गर्नु, खेती नै ठुलो हो, खेती गरे खान अलिक पाइन्छ।
पाइन्छ।
यतिखेर जस्तो अहिले थोरै जग्गामा धेरै उब्जनी भएर खान पाइँदैन थियो। बर्खाभरि हलो जोत्यो, छोराछोरीको फिस तिर्न र आफूलाई खान, त्यो अर्को धान पकाउन गाह्रो हुन्थ्यो। त्यो अवस्था भएको हुँदाखेरि खेतीलाई नै ठुलो मान्यता दिने त्यो चलन।
त्यतिखेर पारम्परिक खेती थियो, वैज्ञानिक खेती थिएन, त्यही भएर पनि तपाईँहरू अब खेतीमै व्यस्त हुनुभयो।
खेतीमै व्यस्त थियौँ। अब अहिले जस्तो सिँचाइको व्यवस्था छैन, राम्रा खालका बिउ बिजनको जात त्यतिखेर थिएन। अनि बल्ल बल्ल असारमा रोपेको धान पुसतिर पाक्थ्यो। अनि त्यतिन्जेल हामीहरूले खानु पर्थ्यो, त्यसैबाट खर्च गर्नु पर्थ्यो, छोराछोरी पढाउनु पर्थ्यो। त्यस्तै अवस्थामा थियौँ हामी। हो त्यतिखेर चाहिँ उहाँहरू
त्यो बेला हजुरको जुन 5 नम्बरको चाहिँ को हुनुहुन्थ्यो गाउँपालिका सरकार?
तल नरप्रसाद भन्ने अधिकारी हुनुहुन्थ्यो, ढाकढुक पनि भन्थ्यो उहाँको।
उहाँ अझै हुनुहुन्छ? अझै हुनुहुन्छ उहाँ?
होइन जानुभयो, उहिले जाइजानुभयो, जाइसक्नुभयो, मभन्दा कैयौँ जेठो हुनुहुन्थ्यो, जानु त्यस।
ए, गइसक्नुभयो उहाँ चाहिँ। ए, अनि त्यो भेटघाट हुँदै गर्दाखेरि अब जग्गामा आउनु भएको थियो होइन, त्यो बेला तपाईँसँग प्रत्यक्ष चाहिँ कुनै त्यस्तो हप्की दप्कीहरू त गर्नु भएन उहाँले?
हजुर मलाई चाहिँ गर्नु भएन।
बाहिर चाहिँ बजारमा हल्लाहरू जुन हुन्थ्यो नि, त्यो चाहिँ कतिको सुन्नुहुन्थ्यो त?
त्यो खै बजारमा पनि उहाँले हाम्रो केर्खा र क्याम्पा नै हुन् बजार, मुख्य दमक बजार चाहिँ अलिक कहिलेकाहीँ आवश्यक वस्तु बेच्न जाँदाखेरि पशुहाट मात्रै जाइने हो, सबै किनमेल यतै हुँदो गरिन्थ्यो। त्यसले गर्दाखेरि त्यति दमकको थाहा भएन। केर्खामा चाहिँ खोइ हामी बट्टी उठाइराखेका हुन्थ्यौँ, बट्टी पनि उठाउँथेँ म, हाम्रो दिल्ली दाई पनि हुनुहुन्थ्यो, हामी दुईजनाले उठाउँथ्यौँ। खोइ कसैले पनि त्यहाँ हामीहरूलाई अहिले दारासिंह लाउँछु यसो गर्छस् भनेर भन्ने पनि मान्छे पनि निस्केन।
दारासिंह त यस्तो थियो अरे नि त, जस्तो गाउँठाउँमा बाटो बनाउनु पर्यो, तपाईँले दिनुभयो भने पेलपाल गरेर पड्काएर भए पनि बाटो लाने त्यस्तो चलन थियो अरे नि त।
हजुर होइन, खोइ अहिले त्यो योभन्दा अगाडि मैले उहाँले भनेको कुरा ल्याइहालेँ। उहाँको नम्बरी 1.5 बिघा दिएको जग्गामा उहाँले मुन्जुरनामा दिनु भएन नि त हुँदैन भनेर भनिहाल्नुभयो त्यो अघि सुनाइ।
भनेपछि मान्छे जति सुन्दा डरलाग्दो गुन्डा जस्तो भने पनि सरल हुनुहुन्थेछ।
खोइ मेरो लागि चाहिँ सरल, अब अरू व्यक्ति विशेष हुन्छ, अरूहरूले कसो गर्नुहुन्छ।
कस्तो काम गर्नुभयो उहाँले गाविसको अध्यक्ष हुँदा चाहिँ?
अब 4 नम्बरको कुरो हो कि त्यो हामीलाई त्यति ठुलो जानकारी पनि भएन
ए त्यतिखेर त अनि दारासिंह फाइटर किङकङ भनेर रगरगी हुन्थ्यो अरे होइन, बाटोघाटोतिर पनि डराउनु पर्थ्यो अरे भन्थ्यो।
भनेर सुनिन्थ्यो। तर यो हामी जस्तो सर्वसाधारण गरी खाने मान्छेलाई त उहाँहरूले केही पनि गर्नुहुन्न थियो। हामीहरूले आपत्ति पऱ्यो भने सहारा लिन जानुपर्छ कि भन्ने चाहिँ मनमा चाहिँ लाग्थ्यो, तर त्यस्तो अवस्था पनि आएन हामीहरूलाई। उहाँसँग उहाँले हामीहरूलाई केही पनि भन्नुहुन्न थियो, हिँडेर जानुहुन्थ्यो। एकखेप यहाँ पर घरबाट निस्किनु भयो, उहाँको छोरालाई अघि पछि लाउँदै जिस्किँदै खेल्दै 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 यो माथि गुरुङ टोलबाट उँभो जानुभयो। म पनि सँगसँगै थिएँ, उहाँको
भनेपछि फटाको लागि फटा, राम्रोको लागि राम्रो दारा सिंह हुनुहुन्थ्यो।
राम्रै। मलाई चाहिँ त्यस्तै नै लाग्छ। अब कसैले नचाहिँदो र अन्याय बोल्यो, नराम्रो गर्न खोज्यो भने उहाँ छोड्नुहुन्न थियो होला। त्यति नै हो मेरो चाहिँ त्यो देखे जानेको, त्यहाँभन्दा बढी त मैले जानिनँ पनि। अनि फेरि अहिले जस्तो अलिकति समय निक्लेर फुर्सद हुन पनि पाइँदैन थियो त्यतिखेर।
यो अहिले जुन तपाईँ बसिरहनु भएको छ नि, यो यही क्षेत्र हो 5 नम्बर चाहिँ कि त्यो तत्कालीन समयमा कति यही हो?
हजुर यो यही हो, पहिलेको यही हो।
उहाँ चाहिँ 4 नम्बरमा हुनुहुन्थ्यो।
4 नम्बरमा हुनुहुन्थ्यो मुजुरभिट्टा 4 नम्बर उहाँको चाहिँ।
अरू के छ विशेष तपाईँलाई थाहा भएको कुराहरू जो चाहिँ अझै पनि दारा सिंहसँग रिलेटेड कुराहरू, त्यो उहाँसँग जोडिएका कुराहरू के चाहिँ थाहा छ तपाईँलाई?
होइन,
विशेष गरेर अब तपाईँहरू त त्यो समयमा हुनुहुन्थ्यो, धेरै कुराहरू थाहा सुन्नु भएको थियो होला, देख्नु भएको थियो होला होइन? त्यो बेला कसको सरकार थियो अनि विकासको कुराहरू कस्ता थिए, अलिकति सुनाइदिनु न।
होइन, विकासका कुराहरू त अब उहाँले 4 नम्बरमा त विकास गर्नुभयो, बाटाघाटा धेरैतिर थिएनन्, बाटाघाटा खोल्नुभयो। उहाँको चाहिँ त्यो ठाउँको चाहिँ अब यहाँ यता हाम्रो 5 नम्बरमा चाहिँ वडा अध्यक्ष नै अर्कै हुनुहुन्थ्यो, अनि यहाँ हुँदोको लागि अरूले नै गर्नुहुन्थ्यो। अनि हामीहरू त्यति अहिले जस्तो फुर्सद भएर त्यहाँ बोल्ने गफ गर्ने समय पनि पाइँदैन थियो हामीलाई। हामी एकदम बिजी नै भएर काम गरिरहनु पर्थ्यो जतिखेर पनि, त्यस्तै थियो। उहाँको मैले जानेको चाहिँ यति नै मात्रै हो। यहाँ
भनेपछि गाउँठाउँमा दारा सिंह भन्ने नाम चाहिँ सुन्नुभयो, त्यति साह्रो क्लोज भएर उहाँको कहानी नै त्यति चाहिँ याद छैन।
नाम चाहिँ सुने त्यति चाहिँ, किनभने उहाँहरू माथि हात्तीलेदा पेल्टीमारीबाट आउनुभएको हो। पेल्टीमारीमै उहाँको धेरै बसोबास भएको हुनाले यहाँको चाहिँ त्यही पछि आउनुभयो। त्यो पनि यहाँ कुन सालमा आउनुभयो? म आएको 26 सालमा हो हुन त, तर म 26 सालमा बसेँ भने मेरो बुबा भाइहरू पालो पिलो गरेर बस्थ्यौँ। हाम्रो बसोबास चाहिँ त्यतिखेर लेटाङ पनि थियो,
ए त्यति बेला चुनाव हुन्थ्यो कि हुँदैन थियो?
चुनाव हुन्थ्यो, भोट हुन्थ्यो।
हुन्थ्यो, भोट हुन्थ्यो। तपाईँ त्यो बेलाको भन्नु मिल्छ मिल्दैन? त्यो बेला चाहिँ पार्टीहरू कुन कुन थिए, तपाईँले चाहिँ भोट केमा दिनुहुन्थ्यो त्यो बेला?
होइन, पार्टीहरू त त्यस्तो हुँदैन थियो, अब चिन्ह हुन्थ्यो नि त, चिन्ह हुन्थ्यो, त्यो को बस्थ्यो भन्ने त्यही चिन्हमा भोट दिन बक्सा।
ए चिन्ह चाहिँ हुन्थ्यो, को चिन्हमा को बस्थ्यो भन्ने कुरा हुँदो रहेछ। ए दल निर्दल भन्ने खालको हुँदो रहेछ नि, निर्दलीय बहुदलीय भन्ने खालको
त्यो त पहिले त थिएन, पछि आएको हो नि, पछि आएको त्यो त पहिले त
पछि आएको हो। ए अब तपाईँलाई थाहा छ कि छैन दारा सिंहको चुनाव चिन्ह के थियो भन्ने कुरा थाहा छैन है?
ए थाहा छैन, त्यो चाहिँ थाहा छैन।
तपाईँले चाहिँ तपाईँको यहाँ जो सरकार थिए उहाँको चाहिँ के चिन्ह थियो भन्ने कुरा थाहा छ?
यहाँ हाम्रो 5 नम्बर वार्डको वडा अध्यक्ष नरप्रसाद भन्ने अधिकारी भन्ने चाहिँ थाहा छ।
को वडा अध्यक्षको?
चिन्ह पनि अब बिर्स्यो, धेरै भयो। अब
मैले अहिले त्यो समय र यो समयमा अलिकति जोड्न चाहेँ ल। तपाईँलाई त्यो समय ठिक लाग्छ कि यो समय ठिक लाग्छ? जुन यो चुनावी माहौल हेर्दाखेरि अहिले पार्टीको छन् नि, पार्टी पार्टीको चुनाव छ, त्यो बेला त पार्टीको चुनाव छैन, व्यक्ति व्यक्तिको थियो, स्वतन्त्र जस्तै थिए होइन?
थिएन, व्यक्ति थियो
चुनावी माहौल हेर्दा त्यो बेलाको ठिक लाग्छ कि यो बेलाको ठिक लाग्छ?
होइन। अब त्यो त म यसै भन्न सक्दिनँ। त्यतिखेर हामीहरूलाई
तपाईँको निजी व्यक्तिगत विचारमा कुन चाहिँ ठिक होला जस्तो लाग्छ?
होइन, अहिले यो पार्टीगतमा चाहिँ अलिकति बोल्न हिँड्न यो कसैको रोकटोक हुँदैन थियो, हुँदैन। अगाडि चाहिँ अलिकति डराउनै पर्ने परिस्थिति, डराउनै पर्ने परिस्थिति थियो, त्यति चाहिँ थाहा छ।
पञ्चायतकालमा डराउनुहुन्थ्यो, आफ्नो काम गर आफ्नो मानो खायो त्यति नै हो होइन?
अरू त्यो
केही दुःख पीडा पर्यो भने बोल्नु सकिँदैन थियो।
सकिँदैन थियो। अब काहीँ नारा जुलुस भयो भने महाराज धीराज की जय, अनि हाम्रो राजा हाम्रो देश प्यारो छ भन्ने यस्तै नारा जुलुस गरेर हिँड्ने, त्यस्तै गरेर हिँडिन्थ्यो।
त्यति मात्र होइन,
त्योभन्दा अर्थ गरी हिँड्नु पर्थ्यो।
हिँड्नु पर्थ्यो।
अब त्योभन्दा के हुन्छ, हामीभन्दा ठुलाबडा जान्नेहरू त्यसै भनेर हिँड्थ्यो, त्यसै पछाडि लागिन्थ्यो,
अब गरिब दुखीहरू त्यसरी पछाडि लाग्नु पर्थ्यो होइन?
त्यसरी लाग्थ्यौँ हामी।
अब विरोध गर्ने बित्तिकै केही न केही हुन्थ्यो,
विरोध हुँदा के हुन्थ्यो त्यो पनि त्यस्तो अनुभव भएन हामीहरूलाई अनुभव भएन।
थाहा छैन। कि
त्यस्तै मात्रै हो।
ठिक छ बुवा, तपाईँले जति देख्नुभयो, जति जान्नुभयो, जे जे सुन्नुभयो त्यो कुरा हामीलाई बताउनु भयो होइन? हजुरको यो जुन कुराहरू छ हामीले सामाजिक सञ्जालमा लगाउँछौँ, यो पक्कै पनि केही न केही इतिहास रहन्छ होइन? हजुरले समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद छ है।
अब म त पहिले पनि बुढो पाएको त्यति युवा अवस्थामा पनि म उस्ता बम जिल्लातिर गएँ आर्मीमा भिड्नलाई, इन्डिया आर्मीमा 29 सालमा जाँदाखेरि म पाइनरमा लागेँ पनि, तर म दुःख यहाँ जसरी भए पनि पेटभरि खाएको मान्छे रहेछु।
केही छ?
उसले धेरै तालिममा दुःख दिँदाखेरि म भागेर आएँ। भोलि दिन 3 महिना बसेँ, 6 महिना मेरो तालिम प्राप्त भएर म अहिले फेन्सिङवाला हुन्थेँ। त्यहाँबाट अभाग आफैले छोडेँ।
त्यस्ता त्यस्ता जीवनी।
भाग्यमा आर्मी हुँदा हुँदै सेना हुँदा हुँदै छुटेछ होइन इन्डियाको।
उता इन्डियाको चाहिँ, इन्डियाको। अनि
तरिका कति राम्रो जिन्दगी हुन्थ्यो होला है।
होला त अनि त्यतिखेर। तर के रहेछ भने मेरो बुवा आमाले जसरी भए पनि मलाई खाना लाउन
उद्धो दिनुभएको रहेछ, खट्न सक्नु भएन उता।
राम्रो दिनुभएको रहेछ। मैले दुःख रहेनछ, अनि अर्काको भनाइ अर्का पेलाइमा खट्न सकिनँ, त्यो अवस्था रहेछ मेरो अहिले सम्झिँदाखेरि त्यस्तै
तर गएको भए तपाईँको र फाइटरको चाहिँ भेट हुने रहेछ नि त।
हुन्थ्यो होला।
फाइटर चिन्नुहुन्छ?
के फाइटर चिन्थेँ, उहाँले चाहिँ के गर्नुहुन्थ्यो मलाई, म चाहिँ चिन्थेँ त्यस्तै।
चिन्नुहुन्थ्यो? ए जे उहाँहरू नामी व्यक्तित्व चिनिहाल्नुहुन्थ्यो होइन, तर उहाँ पनि लाउरे हुनुहुँदो रहेछ नि त त्यही समयको।
त्यो त ए ए ए ए
भेट हुने रहेछ तपाईँहरूको त्यति बेला।
29 साल मैले त धेरै दुःख सङ्घर्ष त कस्तो गरेँ भने कक्षा 8 पास गरेपछि हाई स्कुल भएन हाम्रो ताप्लेजुङमा, कि थेचम्बु कि मेदिबुङ कता कता जानुपर्ने, त्यसरी थिएन, त्यो पनि पहिले पढ्न पाइनँ। अनि त्यहाँको गाउँघरका सबै बुवा आमाहरूले तैँले 8 कक्षा पास गरिस्, तैँले पढे जति त हाम्रो नानीहरू पढाइदिए भनेर मैले 3 वर्ष जति त हिमालय प्रावि भन्नेमा टिचर पनि गरेँ। त्यसले मलाई अलिकति फाइदाजनक पनि बनायो, किनभने यसरी छोराछोरी पढाउनु पर्ने रहेछ, आफूले नि यसरी पढ्नु पर्ने रहेछ। अहिले नाति नातिलाई नै यसो गरेर पढाउनु पर्दो रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट बोध भएको छ मलाई त्यतिखेर।
ए
त्यो 3 वर्ष त्यो मिडिल पास, मिडिल भन्थ्यो त्यतिखेर, मिडिल भन्थ्यो, हाई प्रावि पास गरेपछि मिडिल, मिडिलबाट हाई स्कुल, हाई स्कुल हुन्थ्यो त्यतिखेर, त्यस्तो हुन्थ्यो।
ए मिडल भन्नुहुन्थ्यो।
त्यो मिडिल पास गरेपछि चाहिँ
लाउरेमा जानुभएको त राम्रै पद पाउनुहुने रहेछ तपाईँले छिट्टै, किनभने त्यो बेला 8 पास भनेको धेरै ठुलो कुरो होला।
खै के 8 पास गरेर अनि त्यही बेलामा हाम्रो गाउँ चाहिँ पहिरोले बसाइँ हिँडायो, त्यो भए अनि बसाइँ झर्दाखेरि मेरो पढाइ बिग्रेर मैले अनि एउटा पढ्न पाइनँ मैले, किनभने हलो जोत्नु पर्यो, अनि आफ्नो जग्गा जमिन भएन, साहुको जग्गा अध्य खानु पर्यो, यस्तो बेला थिएन, साहुहरूको पुरा गुलामी खट्नु पर्थ्यो, त्यस्तो पर्थ्यो।
बसाइ सर्नुभयो ए तराई झरेर पढ्नु भएन? पञ्चायतकालमा होइन गाह्रो थियो।
अनि त्यतिखेर म जोत्ता जोत्तै मैले के भन्थेँ भने विद्याहीन भएर जन्मनु पर्यो कुन जन्मको पापले भनेर कविताहरू पनि एक दुईवटा लेखिरहेको छु
त्यो बेला त्यो बेला फिल्महरू हुन्थ्यो कि हुँदैन थियो?
त्यतिखेर। अनि एउटा फेरि के लेखिरहेको छु भने गाई र माता अनि इष्टमित्र यो त रहेछ अति नै पवित्र, घुम्न जाउँ तीर्थ अति मन लगाई छिमेकी रहेछन् पहिलो दबाई, छोरा र नाति अनि बन्धु भाइ बाहिरै बस्छन् अति नै रमाई, घरमा रहेछन् अति वृद्ध वृद्धा छिमेकी नै आई दिए प्यास लाग्दा भन्ने एउटा कविता पनि बनाएको थिएँ।
ओहो, मिठो लेख्नु। ठिक छ बुवा, हजुरले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ है। हस्।
यसले मलाई केही अप्ठ्यारो गर्ने होइन।